हुनुहुन्छ? के छ? Welcome to Pokhara. कहिले आउनुभयो?
Thank you पनि। गर्लफ्रेन्ड छैन, म सिङ्गल हो।
भन्न चाहन्छु म। हजुर।
सिङ्गल त भन्नु मिल्दैन।
राइनो देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले लान लाग्यो अब।
ए मेरो पैसा लिनु, तपाईँकोमा भाइ लिन्छु ल। दाजुभाइ
यहाँ पोलेर अब कटिङ सुरु हुन्छ हाम्रो चाहिँ।
यो हेर न, यो हेर न, अब
हेर्दै भाले जस्तो छ नि त यो। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ ब्लगमा। अनि सो गाइज, अनि आज चाहिँ मैले कहाँ आएर स्टार्ट गरेको छ ब्लग भन्नुहुन्छ होला, खैरेनी टार। किन भन्दा खैरेनी टारभन्दा अघिदेखिको ब्लग चाहिँ सबै रोशन भाइले गरेको छ। सो रोशन भाइको च्यानलमा आउँछ, सबैजनाले हेर्नु होला। अनि सो हामी चाहिँ फर्किँदैछौँ, काले भाइलाई छोडेर चाहिँ हामी हाम्रो घर फर्किँदैछौँ पोखरा। सो अब पोखरा जाँदैछौँ अनि एकैछिन चाहिँ यहाँ रेस्ट गरौँ भनेर चाहिँ यहाँ चाहिँ ठ्याक्क गाडी राखेर बसेको। अनि सो त्यही हो, अब काले भाइको बर्थडेमा चाहिँ जस्ट 1 आवर बस्न पाइयो, त्योभन्दा बढी चाहिँ बस्न पाइएन। मन नदुखाऊ, तिमीहरूले पनि कसैले पनि मन नदुखाऊ। अनि योभन्दा अगाडि सबैजनाले एकदमै राम्रो कमेन्ट गरिदिनु भएको थियो, धेरैभन्दा धेरै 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 धन्यवाद। सो मलाई यसरी मोबाइल थाम्न पनि सकिरहेको छैन, किन भन्दाखेरि यो पालिको टुर चाहिँ एकदमै धेरै गाडी मात्र चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ भयो। किनभने यहाँबाट हेटौँडा, हेटौँडाबाट चितवन, चितवनबाट फेरि एकछिन बस अनि फेरि हिँडिहाल, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै झ्याउ मात्र भयो। अनि सो सबैजना चाहिँ ओल्यास्स भएन। आज अब चाहिँ म चाहिँ केही गर्न सक्दिनँ है, गिभअप है भनेर बसे जस्तो भएको छ है। सो त्यही हो। अनि हाम्रो यहाँ विज्ञान दाई चाहिँ हल्का बिमारी हुनुहुन्छ। कस्तो छ अहिले तपाईँलाई?
गाह्रो भइरहेछ।
के भइरहेको छ?
दबाई खाँदा खुट्टा दुखिरहेको छ।
सो त्यो गाइज, दाईको पनि हालत खराब छ। अनि हाम्रो यता दादा नि हुनुहुन्छ।
ए
दादा दर्शन, आरामै हुन्छ?
दर्शन मेरो भाइ, आराम ठिकै हुँदैछ।
अनि कस्तो भयो हाम्रो यात्रा? ठिकै हुँदैछ।
अँ
अनि तपाईँलाई एउटा कुरो सोध्नु मन लागेको कुरो मलाई है, काले भाइको घर एक दुई दिन बस्ने भनेर यहाँबाट जानुभएको नि, तपाईँ त बस्नु भएन त चितवनमा स्विमिङ पुल हान्दै हुनुहुन्थ्यो र त।
भन न। अँ म उतै बिजी थिएँ।
चितवनमा यस्तो स्विमिङ पुल चाहिँ किन?
चितवन भनेको चितवन हो कि त्यही भएर।
अनि यो सर्ट चाहिँ कहाँबाट किन्नु भयो नि?
यो सर्ट मैले एक कलेक्सनबाट,
कसको हो यो खास?
यो मेरै हो, मैले लगाएर हिँडिरहेको थिएँ अस्ति, नयाँ किनेर लाएन, तँलाई दिएको, तैँले लगाइस्, त्यसमा लगाएँ।
सो त्यही हो गाइज, अनि सबै भर्खर सुतेर उठेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति निन्द्राले चाहिँ च्यापिरहेको छ। अनि सो हाम्रो दादा यता हुनुहुन्छ, आकाश दादा। ऊ यसले ढोका बन्द गरेको, ओइ ढोका किन बन्द गरेको? हँ?
हजुर
यहाँमा यो मान्छे सुतेर कस्तो देखेको तिमीलाई?
आँखा है
अँ त नि, यहाँ हेर त, यहाँ पनि के भएको यस्तो?
होइन, यो यसमा यसले हो कि
सो त्यो गाइज, यिनीहरू दुईजना एकदमै मजाले सुतेको थियो। निन्द्रा पुग्यो, कम्प्लिट भयो।
पुग्यो कम्प्लिट एकदम I'm happy.
अनि एकदम खुसी हुनुहुन्छ तपाईँ यो यात्रामा? अनि तपाईँले त भन्दै हुनुहुन्थ्यो त मलाई नेतावाला फिल आउँदैछ, फर्चुनर किनिदिन्छु केटाहरूलाई भनेर।
यस सर, मलाई अनि जस रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
हजुर, भाइब दामी आइरहेछ।
नेतावाला भाइ आइरहेको छ अरे आकाश सरलाई ढोका लाएर बसिरहेको छ यस्तो गर्मीमा नि गाइज। सो यो चितवन अनि यो हेटौडा अनि यो यताको गर्मी, बा बा बा, यस्तो गर्मी त छैन गाइज है। सो यो गर्मीमा चाहिँ यो ठाउँ चाहिँ नआउनु भन्न चाहन्छु। दमौली पनि नआउनु, खैरेनी टार पनि नआउनु, साँच्चै एकदमै गर्मी। खैरेनी टारमा सुद्धा यस्तो गर्मी छ क्या, राप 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 यसको पुरै रापहरू आइरहेको छ क्या। सो त्यही हो। अनि जे होस्, अब काले भाइलाई छोडेर आइयो, बस्न त मन थियो, अब योपालि त्यस्तै त्यस्तै भयो, भाग्यले साथ दिएन। सो राम्रोसँग आफ्नो काम गर, राम्रो बनाऊ जिन्दगी, किनभने अब सधैँ एक नासो हुँदैन। अब साथीभाइ भन्ने कुरो सधैँ हुन्छ भन्ने पनि हुँदैन। आफ्नो परिवारलाई चाहिँ मेन भनेको फोकस दिनुपर्छ लाइफमा, साथीभाइलाई पनि दिने टाइम आफूले दिने हो है। सो त्यो हेर्नु न गाडीको ढोका, त्यो पङ्खा चलाउँदैछ क्या त्यसले गाडीको ढोकाले गाडी, त्यसलाई गर्मी भएर एकदमै देख्न सक्नुहुन्छ है। विज्ञान दालाई पनि गर्मी भएन दाइ?
मलाई त म त पाक्छु, म त मर्छु।
लास्टै गर्मी भयो।
लास्ट गर्मीमा म मऱ्यो भने चाहिँ मेरो परिवार मिस गरेछु।
सन्तोषको गाडीले मार्यो।
मेरो कान्छाको गाडीले माऱ्यो मलाई।
अनि सर यो सुन्नु न, यो तपाईँलाई एउटा कुरो भन्नु मन लाग्यो मलाई मनदेखि।
के भन्नु भाइ?
अनि यो के तपाईँलाई पङ्खा जस्तो लाग्छ यो?
होइन,
हँ?
धेरै ठुलो कुरा नगर कि त्यो त्यसलाई पुस मागौँ भनेको, त्यसलाई हालेर जानु परेको।
सो त्यो गाइज, अनि यहाँ चाहिँ हामी किन रोकिरहेको छौँ भने, सो हामीसँग जति पनि पेमेन्ट थियो यो रोशनले स्विमिङ पुल खेलेर के के गरेर सब गरेर सक्यो।
पानी देऊ न, पानी
सो हामीले चाहिँ एस्टिमेट चाहिँ 30,000को बनाएको थियौँ। 30,000मा लगभग लगभग तेल गाडीले नै डेन्जरै खाइसक्यो भनौँ, लगभग आधाभन्दा पनि बढी तेल गाडीले नै खाइसक्यो। अनि आकाश सर, कस्तो लाग्दैछ तपाईँलाई? सो त्यही हो गाइज, जे होस् यो गर्मीमा जति हल्लियो जति हिँड्यो झन् त्यति आनन्द हुन्छ अरे के हो आकाश सर?
यस सर, कस्तो थाहा पाउनुभयो तपाईँले?
तपाईँ अनि गाडीमा गाडी अब मुतेर चल्दैन,
तब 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 के बोल्यो यार मैले?
गाडी अब मुतेर चल्दैन, के गर्ने त ल भन्नुहोस्।
ठिकै छ त, मुतेर नचल्ने, त्यसलाई पानी हालेर।
सो गाइज हामी यहाँ छौँ होइन, अनि पेट्रोल पम्प चाहिँ ऊ त्यहाँ छ क्या, देख्न सक्नुहुन्छ है। सो अब गाडीमा तेल चाहिँ सकिसकेको छ, किनभने हामीले एस्टिमेट जति खर्च बनाएको थियौँ त्योभन्दा ओभर नै सोचेको भन्दा एकदमै धेरै आयो है। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भएको छ। अनि यहाँ हेर्नु भोला खाएर दाइले यहाँ थुकेको थुके थुके थुकेको थुकेको गरेर गाइज।
भोला खान्छस्?
यी के अरे भाषा के अरे उ त भन्दैन, अस्ति त बिहारी भाषामा बोलेको एकचोटि भन्देऊ न।
कुन रे बेबी?
छुरा खानिदिन्छ यहाँ के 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 के।
भोला खान्छस्? के भन्थ्यो छुरा खाने?
छुरा खान्छु म मन्त्री भयो भने यहाँ के के दिन्छु, के के भन्दै थियो दाइ?
अरे भोला खान्छ, अरे छुरा खान्छ।
अँ त्यस्तो त्यस्तो छ नि।
साला म मन्त्री भयो भने साला भोला खान छुरा हानिदिन्छु भएपछि।
सो त्यही हो गाइज, अब चाहिँ अहिले सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ यहाँ पेट्रोल पम्पमा तेल हाल्न आएको छौँ। अनि रोशन भाइ चाहिँ उता बिल पेमेन्ट गर्न चाहिँ गएको छ, देख्न सक्नुहुन्छ है। सो त्यही हो, आजको दिन चाहिँ एकदमै डेन्जर भन्दा पनि डेन्जर भयो।
हजुर
आकाश सर एकदमै क्युटी देखिनु भएको छ आज है।
हजुर, निन्द्रा पुगेको छैन। के हो र बानी त यार।
दिन्छु सो त्यही हो गाइज, जे होस् आज यस्तो दुःख पाइयो गाइज, यति दुःख पाइयो यसो जिन्दगीमा 1-2 हजारले गर्दा पनि यति गाह्रो हुँदो रहेछ। सो धन्न यताउति गरेर पेट्रोल चाहिँ हालियो गाइज। अब चाहिँ पेट्रोल सेट्रोल हालेर यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। चप्पल खोइ दाइ। सो त्यही हो। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ, मैले त जुस खाँदै आएको थिएँ। अनि गाडीमा स्क्रिन कभर हालेको छु, कस्तो देखिसकेको छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। अनि यहाँ रुफटप पनि हालेको छु मेरो गाडीमा चाहिँ। अनि सो यो एउटा देख्न सक्नुहुन्छ स्पोइलर पनि हालेको छु। सो एकदमै राम्रो देखेको छ यसले गर्दाखेरि लुक्स यहाँ देख्न सक्नुहुन्छ है, किन त। सो एकदमै दामी देखेको छ स्पोइलरले। यो यसले यति यति दुईवटा कुराले गर्दाखेरि यो चाहिँ पहिला निकालिदिएको थिएँ मैले, किन भन्दा यो ढालामा चाहिँ यो सुहाउँछ, तर यो ढाला हालेन भने चाहिँ सुहाउँदैन क्या। अनि सो हाम्रो केटाहरूको चाहिँ पारा देख्न सक्नुहुन्छ गाइज, यसरी जुत्ता यता फाल्यो नि, हेलमेट त्यहाँ अड्कायो नि, यो चारवटा थियो, एउटा फुटाइसक्यो रोशनले। सो त्यही हो रोशन सर, तपाईँले यस्तो दुःख गरेर हालिदिनु भयो
के अरू पैसा 10,000 हान्न त तैँले जाने यो गाडी हो कि हात्ती हो भनेर त्यसले कति खान्छ यार भनेको रिस उठ्छ त यार।
के रे भाइ? सो गाइज है, तर इसुजुको एउटा कुरो चाहिँ मलाई के दामी लाग्यो भन्नु न, स्टिल तपाईँको चितवनमा हामी त्यत्रो घुमेर पनि प्लस तपाईँको
तर होइन अप एन्ड डाउन 8,000ले हान्नु हान्न त, तर यो हात्ती जस्तो कति तेल खाएको म झ्याउला हाल्छ।
बोलिराख जे बोले म त सब हालिदिने, काटकुट मेरो हुँदैन के अरे फेरि।
होइन कति खाएको तेल भनेको यहाँ कति हाल्थ्यो?
अनि तैँले त्योभन्दा अगाडि के भनिस्?
25को तेल त 25कै हाल्थ्यो नि।
सो गाइज है, अब देख्न सक्नुहुन्छ यो 2500को तेल कति कति लिटर आयो?
यहाँ नि सस्तो रहेछ तेल यार। हाम्रोमा लेक साइडमा कति हुन्छ त? लेक साइडमा यो रेटलाई 160 हान्छ।
त आफै सोच न, 2500को जम्मा 16 लिटर आउँदो रहेछ होइन। हिजो हामीले 2000को तेल हालेको होइन, 2000को भनेपछि
20 आएको थियो मेरो भ्लगमै हो कि 20 आएको मेरो भ्लगमै हो।
अनि अहिले यो 16 आउँछ त यहाँ।
यो यहाँ सस्तो रहेछ अझै हो कि।
सो त्यही हो गाइज। अनि यताउति गर्दाखेरि चाहिँ लगभग लगभग भनौँ न 16 भनेपछि त्यसलाई माइनस गर्नु, तपाईँको 13 लिटर 12-13 लिटरमा तपाईँको चितवन घुमेर पनि भ्याएर तपाईँको चितवनबाट दमौलीसम्म मजाले एसी लाएर गाडी आइपुग्छ भनेपछि तपाईँ आफै सोच्नु कि कतिको तेल बचत गरेको छ गाडीले भनेर। सो त्यही हो गाइज, अब चाहिँ निस्किन पर्ने हुन्छ। अनि रोशन सरले चाहिँ पेमेन्ट गरिसक्नु भएको छ आज, जे होस्। सो गाइज एकैछिन गर्मी पनि खाइयो आज।
ए आइसक्यो त पेमेन्ट त।
मर्छ होला है
हात्तीले खानुभन्दा बढी तेल खान्छ यार।
आइस
मामाले भर्खर हाल्यो, मामाले भर्खर हाल्यो।
हजुर ए हालिदिइसक्यो। सो त्यही हो गाइज, अब चाहिँ टक्क पारेर निस्किनु पर्ने हुन्छ। अनि जे होस् आज रमाइलो भयो। अनि यहाँ चार्जर देख्न सक्नुहुन्छ, कसको चार्जर केही पनि थाहा छैन।
हजुर मेरै हो, मेरै हो, मेरै हो, मेरो अफ हुन लागिरहेको छ मोबाइल 10% छ,
अनि सो यहाँ
गाडी मेरै हो।
गाडी पनि मेरै हो, सबै मेरै हो।
अब दाइ हामी गाउँतिर जाने हो नि त तपाईँको साँच्ची नै फिक्स नै हो।
अँ गाउँतिर जाने मेरो साँच्चै फिक्स छ।
ल सो त्यही हो गाइज, अब चाहिँ हामी दाईको गाउँ जाने। खैरिन्टार आइसकेको थियौँ, यहाँबाट हामीलाई घर पुग्न भनेको तपाईँको यताउति गरेर 1 घन्टा लाग्थ्यो, बट जे होस् अब दाईको पहिला गाउँ घुमेर आऊँ भनेर हो। अनि देख्न सक्नुहुन्छ हाम्रो नेपालको बाटो चाहिँ अलिकति विकसित नै भएको छ पहिलाभन्दा चाहिँ गाइज, एकदमै पिच भएको छ पहिलाको भन्दा चाहिँ, जे होस् राम्रो छ पहिलाको भन्दा।
विकसित होइन विकसित।
अनि हामी चाहिँ अघि यहाँ बसेको थियौँ भने पेट्रोल नभएर अब चाहिँ पेट्रोल हालिसक्यौँ। अनि सो गाइज हाम्रो पेमेन्ट चाहिँ आउन आज हल्का ढिलो भयो, ढिलो भए पनि जे होस् आनन्दले आइयो है। अनि त्यही हो, अब काले भाइलाई पनि नयाँ लाइफको राम्रो राम्रो शुभकामना, राम्रोसँग अब गर, अब छोरोलाई राम्रो बनाऊ। सो त्यही हो, काले भाइलाई बर्थडे सरप्राइज दिनलाई गाइज हामीले लगभग लगभग 2 दिनभित्र त्यही हो जे होस् अलमोस्ट 35-40 थाउजन्ड जति सक्यो होइन, 40,000 सक्यो होला है।
10,000सँग 30-40 भन्थ्यो यार।
कति रे कति?
5,000।
सो गाइज है यताउति गरेर जे होस् त्यति जति सकियो।
लगभग त्यही पछाडि होला सक्यो।
होइन, जे 40 45 त्यसै त्यसै सकियो। जे होस् अब बर्थडे पनि एकदमै रमाइलो भयो, हामी पनि रमाइलो गरियो।
म र आकाश दाइ त हिजोबाट स्विमिङ पुलबाट बाहिर निस्केकै थिएन, आजै होइन।
दिनभरि स्विमिङ पुलमा मस्त निधारमा
तर पानीको तातो फेरि त्यहाँ गयो, त्यो फेरि अर्को अर्को धारा पानी यस्तो
तातो पानी यस्तो हो, यस्तो भइरहेको
होइन, पानी त्यहाँको किन तातो भएको भने त बाहिरको उ त हो नि त, त्यो फेरि त्यो मूलको पानी होइन नि त।
त्यहाँ
फेरि यिनीहरू होइन, फेरि होइन स्विमिङ गरे गरे फेरि पछाडि नुहाउनु पर्छ, छैन कति फोरियो
चितवनमा
गाइस यिनीहरूले स्विमिङ गरे गरे होइन, तर स्विमिङ गरेर यिनीहरू नुहाएको पनि छैन के।
यस्तो हो क्या।
छैन के।
अब चितवनमा को मान्छे भयो?
गनाएको होला
रोशन, रोशन को रे? रोशन भन्दै त एक साइडमा केटीहरू
प्याक प्याक हुन्छ फेरि। प्याक प्याक हुन्छ भयो।
ल भन्नु
यस्तो त्यो गाइस। अनि अब सर्वबारमा हामी चाहिँ दाइको गाउँ जाँदैछौँ। अनि चाहिँ यहाँ बोल्दैछ कुन चाहिँ केटीसँग। अनि सो त्यही हो, अब चाहिँ हामी ट्याक्क गाइस देख्न सक्नुहुन्छ विज्ञान दाइको गाउँ तलतिर झर्दैछौँ हाम्रो दाइको चाहिँ है।
नेसनल क्लबमा
सो एकदमै दामी रहेछ, देख्न सक्नुहुन्छ बाटो चाहिँ।
उतापट्टिको बाटो बन्द भयो।
जस बाटो चाहिँ मलाई पहिला हामी के अरे भूषण दाइको ससुराली भन्दा चाहिँ घर जाँदाखेरि पनि आएको थियौँ। अनि सो यो बाटो चाहिँ उताको बाटो बन्द थियो नि त, अनि त्यो भएको कारणले गर्दा यताबाट आएको थियौँ गाइस। अनि यहाँ देख्न सक्नुहुन्छ भैँसी ग्याङहरू, वडा वडा ग्याङहरू, बफ मोमो राइनो देख्न सक्नुहुन्छ।
मोमो मोमो मोमो
आमा सो यस्तो यो गाउँतिर आउँदा चाहिँ होइन यस्तो कुराहरू देख्दा चाहिँ फेरि कस्तो रङ्ग लाग्छ कि।
लास्टै रङ लाग्यो।
अरू
सो त्यही हो। अनि हाम्रो यहाँ राइनो सरहरू, हजुर भन्नु त।
भन्दा नि त्यो के भन्छ नि धानहरूको बास्ना आउँदाखेरि के रातो माटोको त्यो सुगन्ध।
ए टिकटक हाल्नु दाइ बनाम, मैले भ्लगमा बनाएको छु, मेरो भ्लग हेर्नु है, क्रेजी भ्लग हो, हेर्नु भएन भने।
ल दाइ ल नाची लागिदिन्छ।
यस्तो त्यो गाइस। अनि यो चाहिँ अफरोडिङ छ क्या, त्यही भएर मलाई यहाँ अलिकति भ्लग गर्न मन लाग्यो। यसलाई चाहिँ मैले एकचोटि घुमाएको थिएँ, त्यहाँबाट घुमाएको घुमाएको छ यो फेरि। यस्तो त्यो। अनि यहाँको बाटो पनि अलिकति बिग्रिन्छ बिग्रेको छ। अनि एक दिन चाहिँ हामी पुरै अफरोडिङ गर्दै गएको थियौँ, म, रोशन अनि हाम्रो विज्ञान दाई सबैजना। अनि सो त्यो बेला चाहिँ बाटोबाट आउँदाखेरि चाहिँ हामीले चाहिँ 500 रुपियाँको चिट खाएको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ अफरोडिङमा चाहिँ हेर्दाखेरि चाहिँ एकदमै हेरेर चलाउनु पर्ने हुन्छ, किन जङ्गलतिर अब फेरि जनावरहरू पनि कति बेला चट्ट बाहिर निस्किन्छ नि त। हुन त मैले जनावर बोकेरै हिँडेको छु, तर पनि अब यता भुसिया दाई अनि यता दुई चारजना कता हो चाहिँ
बाघको शिकार गर्ने मान्छेलाई जनावर
स्ट्रेट
स्ट्रेट हो। सो त्यही हो, फेरि दाइले त यता छिराउन पनि सक्छन् अहिले खोल्छतिर। सो त्यही हो।
यसो हुन्छ समरिन हो नि त।
तर मैले शिकार
सो गाइज हाम्रो चाहिँ छोटा भीम गाडी हो भने अब उता ठुलो भीम आउँदैछ, देख्न सक्नुहुन्छ। सो त्यही हो गाइज, अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अनि सो विज्ञान दाईको गाउँमा पनि कस्तो रहेछ हेरौँ। म अहिलेसम्म चाहिँ गएको छैन दाईसँग भेट्याबाट बोल्याबाट। सो आज फर्स्ट टाइम जन्मबाटै आएन त्यो पनि।
जन्मेदेखिबाट आएन, जन्मेबाट आएन, यत्रो थियो तिमी त सानो थियो।
ए तपाईँ पनि आउनुभयो होइन?
म होइन, म आइरहेको थिएँ, म आमाको पेटमै हुँदा आएको थिएँ म।
ए हो।
अनि तिमी यत्रो के थियो, यत्रो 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 बाँध्दाखेरि आएको थियो कि।
ए सो त्यही हो गाइज, अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि सो यताबाट सबै गाडी यतैबाट आउँदो रहेछ कि फेरि, यहाँ देख्न सक्नुहुन्छ यो गाडीहरू पनि यतैबाट।
हामी चाहिँ इष्ट के अरे मही खान जान लागेको फ्यान लास्टै मनपर्छ क्या मही मलाई भैँसीको।
उहाँ चाहिँ फेरि मोही बाहेक अरू केही पनि खानु हुँदैन होइन।
मै is favourite.
कन्या राशि पनि उहाँको एकदमै बलियो छ गाइस।
एकदम मेरो राम्रो अनि म त फेरि त्यस्तो मान्छे होइन नि फेरि, होइन र?
सो त्यो के अरे आम्मामा गाइस कहाँको राइड हो यस्तो देख्न सक्नुहुन्छ अगाडि है। सो एकदम मिस हुन्छ क्या यो पलहरू चाहिँ। अब जस्तै यो अहिले स्कुटरमा यो राइडहरू देख्नु भएको छ नि केटाकेटाहरूको। सो त्यही हो, अब जे जस्तो भए पनि हामी पनि कुनै दिन साथी साथी भएर जानुपर्ने हुन्छ। सो यता पनि खोला हो, तर चाहिँ हामी यहाँ थोरै अफरोडिङ देखाइदिनु अगाडि। सो अफरोडिङ गर्न लागेको छौँ, हेरौँ है त कस्तो हुन्छ। खासै ठुलो त होइन, पानी यस्तो उडाइदिनु गर गर ए गर भन्नु नि त त्यसलाई भिडियो
के अरे सोध्नु त क्यामेरा हेर्न समातै
ओ गर न
त्यहाँ नबस,
उता पारीबाट गर भन्नु,
उता पारीबाट क्या पछाडिबाट।
अलिक पछाडि छ।
यता तपाईँ यता देखाउनु फेरि।
दिमाग नभएको मान्छेहरू भाइ
सो गाइस यस्तो यस्तो मान्छे लिएर हिँड्नुपर्छ। रोशन अब बिचरा हिँड्न सकेको छैन अहिले हल्का खुट्टाको कमजोरीले गर्दाखेरि चाहिँ।
कस्तो खुट्टा कमजोर।
आमामा गाइस, सो यो गाडीको भाइब चाहिँ छुट्टै मजा हुन्छ क्या जसले जे भने पनि।
गाडी चाहिँ अफ गरेको र
सो थोरै भिडियो हेरौँ न, भिडियो हेर्नु मन लाग्यो। खोइ आकाश कस्तो दामी देखियो, उही दामी देखियो भन्छ यहाँ देख्नु।
यता ल्याएको।
छाडे है भन्नु
म ल न ल ए भगवान् क्यामेरा गरेको ल ल
यतापट्टि छ कि
ए अर्को हो। सो गाइज यो खासै भर भएको मान्छे चाहिँ होइन हाम्रो आकाश सर है। भिडियो गरेको छैन त यार।
हो र?
ल
छ भिडियो छ कि यहाँ लास्टमा हेर न। हो यहाँबाट ल कस्तो दामी निकाल्थेँ म नि खतरै हो नि त्यहाँ हेर ल।
म चिच्याएको खै त नि, चिच्याएको पनि सुना न, म चिच्याइरहेको छु त्यहाँ।
कस्तो मिठो हान्थ्यो।
ल मारेको छ है गाइज हाम्रो यो भिडियो चाहिँ हुँदैछ बिस्तारै।
यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि सो हाम्रो गाइजहरू चाहिँ यहाँ छन्। सो अलिकति अफरोडिङ पनि गरियो। अनि दाइको गाउँको चाहिँ मलाई यहाँ हल्का भ्यू मन परेर चाहिँ हामी चाहिँ यहाँ रोकेको। सो त्यही अब दाइको गाउँ घुम्दै घुम्दै हुँदै जाने हो। सो भिडियो चाहिँ आज आउन हल्का ढिलो हुन्छ होला, सो सबैजना नरिसाइदिनु भन्न चाहन्छु। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ बिचरा गाडीमा हिँड्दा हिँड्दा टाउको दुखेर एकदमै साह्रो भइरहेको छ मेरो आकाश सरलाई चाहिँ। यो गर्लफ्रेन्डलाई म्यासेज गर्दैछन्, देख्न सक्नुहुन्छ।
हजुर होइन, गर्लफ्रेन्ड छैन, म सिङ्गल हो।
भाउजूलाई भनिदिन चाहन्छु म। हजुर।
सिङ्गल त भन्नु मिल्दैन, फेरि तिमीले हेर्दैछौ भने
घर बुढी छ
अनि
होइन होइन, उसले पनि भिडियो हेर्छ, तर म सिङ्गल चाहिँ होइन।
घर पुगेर
घर बुढी छ घर बुढी छ नि घर बुढी छ नि
तर पनि यस्तो हो, के हो भनेदेखि के हो अनि त्यसपछि अब त्यो सिङ्गल चाहिँ भन्नु मिल्दैन।
मिङ्गल हामी।
तर यार यो
अनि
तर लास्ट माया लाग्छ होइन, सम्झिरहेको छु मैले चाहिँ तिमीलाई, I love you, I love
चौतारा देख्दा डेन्जर याद आउँछ यार मलाई यार।
ल किरकिर दाइ
you.
यो चौतारा देख्दा डेन्जर याद आउँछ क्या ठुल्पा बित्दा।
कुन यो यताको छ तर?
ठुल्पा बित्दाखेरि त्यही राखेको थियो क्या हामीले चाहिँ ठुल्पाको लास्टलाई के।
ए
मैले पहिले पनि तिमीलाई सम्झिरहेको छु, I love you.
कसलाई को त नि?
तिमीलाई तँलाई किन चार चोला सम्झेँ म
सो गाइज अब उसको कताको सम्झेको भन्ने कुरो हो क्या, सिजी अब महलहरू,
कता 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 तेरो अहिले देखाउँछु नि म अहिले सिजी के गर्नु के कति नराम्रो बनाउँछ यसले मलाई हेर्दा यार।
Chaudhary group of industries.
Chaudhary group
त्यो हिजो त ठकुरी डान्स हेर्न गएको केटाले त्यो हल्का जिस्किएको, अनि उहाँले म फोटोसोटो खिच्नु भयो, त्यही भनेर नराम्रो बनाइदियो।
अनि उहाँ चाहिँ एकदमै लोयल हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ। यहाँ हातमा पनि क्यान मात्र छ होइन, जुस पनि तपाईँले एक उहाँ चितवनबाट आउँदासम्म खानुभयो होइन, भ्याइसक्यो।
क्यान छैन, जुस छैन, भ्याइसक्यो भ्याइसक्यो।
सो त्यही हो गाइज, अब चाहिँ जे होस् एकछिन यहाँ रमाइलो गरौँ भनेर हो। अनि हामी चाहिँ यहाँबाट अब टक्क निस्केको छौँ। अब हामी यो गाउँघरमा चाहिँ के सोचिरहेको छौँ भने लोकल भाले चाहिँ कहाँ पाइन्छ भनेर खोज्न लागेको छौँ।
यहाँबाट किन्ने, यहाँबाट यहाँबाट किन्ने, अनि त्यसपछि तिम्रो घर गएर काटेर खाइदिने।
हजुर कता यतै यतै सोधौँ न, बेचिहाल्छन् नि अहिले एक दुईजनाले। यतातिर।
दाइहरू यसो हेर्नु त, सबै गाउँ हेर्नु।
सो त्यो गाइज अब हेरौँ, अब यसो घरतिर हेरौँ, जता लोकल भाले पाइन्छ त्यहीँ ट्याक्क उठाएर चाहिँ जाने भन्ने सोच। सो यो दाइले चाहिँ यस्तो दामी तरिकाले साइकल कुदाइरहनु भएको छ, हाम्रो दाइलाई प्राउड गर्नुपर्छ।
अनि एउटा कुरा यता देखाउनु मलाई क्यामेरा त देखाउनु मलाई।
सो गाइज हामी लेक साइड आउन नपाउँदै पोखरा इन्टर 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 हुन नपाउँदै यस्तो छ, देख्न सक्नुहुन्छ लेक साइडको हालत चाहिँ। सो हामी भाले खोज्दै हिँडिरहेको छौँ, तर हामीले भाले पाएको छैन। फेरि अब अगाडि केही देखिन्न कि, अब यस्तै हुन्छ है, देख्न सक्नुहुन्छ बाटो यस्तो छ है। सो के अरे दाइ?
पोथीको अभाव छ अहिले त भाले, पोथीको अभाव छ भन्दै एउटा भालेको अभाव छ यार।
अँ त नि। सो रोशन सरले सोध्नु भएको थियो एउटा आन्टीलाई, बिचरा हाँस्दै छ अरे फेरि, यसलाई बिचरा हाँस्छ जस्तो देखेर पनि होला है, अब हाँस्छ भन्नुभएको होइन। सो त्यही हो गाइज, अब चाहिँ जे होस् पानी चाहिँ डेन्जर पऱ्यो।
चितवन हिँड्न तँलाई के खुवाउनु पर्यो, चितवन हिँड्न भाले खुवाउने के खुवाउने सबै खुवाउँछु तँलाई।
सो गाइज चितवनमा नि हामीले देखिसक्यौँ सबै कुरा।
हजुर
सो गाइज भात खुवाउन चाहिँ यसले हो सिजी पुऱ्याउँछ, अब भाले खोज्न चाहिँ कहाँ पुऱ्याउने?
भात खुवाएँ के अरे, भात खुवाएँ भने त्यति भन्न त।
उहाँले फोन त खोस् तर धेरै टाढा पुऱ्याइस् नि त होइन।
500को चिट
सो त्यही हो गाइज, अब चाहिँ बिस्तारै 500को चिट खाइयो अझ त्यसमाथि, अनि तेल गर्दाखेरि त हामीलाई त भातभन्दा थकाली खाना त हामीलाई त्यो भात महँगो पऱ्यो गाइज। सो त्यही हो, अब बिस्तारै जानुपर्ने हुन्छ।
ल ल
यहाँ पानी परेको छ पोखरामा चाहिँ, देख्न सक्नुहुन्छ है, अति ओभर है, देख्न सक्नुहुन्छ।
पानी त परेको तँलाई, पानी त अति हान्यो।
यहाँ गाडीको स्थिति चाहिँ यस्तो छ बिचरा, अगाडि चाहिँ पुरै गाडीलाई चाहिँ मजाले धकाल्न परिरहेको छ, देख्न सक्नुहुन्छ है। सो त्यही हो गाइज, अब चाहिँ जे होस् बिस्तारै बिस्तारै हामी पोखरा पुग्न लागिसकेको छौँ। अगाडि धन्न फग जमेको, सो फग नै भन्छ नि इङ्ग्लिसमा उसलाई। सो त्यो हो गाइज, अनि जे होस् यसरी चाहिँ अहिलेसम्म गाडी बिग्रेको छैन लाइफमा, नबिग्रोस् पनि भन्न चाहन्छु म मेरो गाडीलाई चाहिँ।
भन्ने होइन के बिर्किन्छ, भन्ने होइन बिर्किन्छ।
ए हो र? अनि भन्ने होइन, बिग्रियोस् भन्न चाहन्छु म हो।
बिर्किन्छ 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 होइन बिर्किन्छ।
होइन होइन म भन्दिनँ नि त्यस्तो, गाडी कहिले नबिर्कोस् हामीलाई।
सो त्यही हो
कति सुविधा थियो हेर त, पानी परेको बेला छाता।
छाता है। सो गाइज हामी यो गाडीमा चाहिँ अब जे होस् धेरै मेमोरिजहरू छ। सो त्यही अब बिस्तारै जानुपर्ने हुन्छ। सो गाइज देख्न सक्नुहुन्छ ऊ त त्यो जुन एउटा त सेतो कुखुरा देख्नु भएको नि हो, त्यो चाहिँ हामीले यहाँबाट लान लागेको छौँ। अब लोकल चाहिँ यता कतै पनि नपाइँदो रहेछ। सो अब गिरिराज भए पनि लिएर जानुपर्ने हुन्छ। अनि हामीलाई चाहिँ यो सेतो कुखुराको चाहिँ कति परेछ भन्नुहुन्छ भने यो सेतो कुखुराको चाहिँ हामीलाई चाहिँ 2000 परेको छ। दिदीले चाहिँ मिलाएर दिनुभएको छ होला। अनि सो त्यही हो। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। सो अघि चाहिँ यस्तो पानी परेको थियो, बट अहिले चाहिँ पानी परेको छैन त्यति धेरै। अनि सो रोशनहरू चाहिँ क्यास दिनु गएको छन्, किनभने अब यतातिर चाहिँ अलिकति क्यासहरू नपाइँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ गएर क्यास निकालेर अनि बल्ल हामी चाहिँ यो भाले लानुपर्ने हुन्छ गाइस। यो होइन, यो होइन, कहाँ गयो हाम्रो भाले? हाम्रो भाले यता कतै छ है। हजुर मेरो दाइ बिचरा त्यहाँ देख्न सक्नुहुन्छ फेरि पुरै खुट्टा लुडे लङ्गडे डङ्गडे सबै भएन मेरो दाइ चाहिँ। किन तपाईँ यस्तो लङ्गडे भएर हिँडेको? किन यस्तो लङ्गडे भएर हिँडेको तपाईँ?
हिजो एउटा अनि त्यो गएर हान्छ भने उल्टा हान्ने।
सो त्यही हो, अब चाहिँ पहिला रोशन भाइहरू चाहिँ अब त्यहाँ क्यास लिनु गएको छ। अनि आज चाहिँ अब उताबाट आइयो नि त, अब सबै घुमियो, अनि गाडीमा हिँड्दा त दिनभरि थके पनि लाग्छ। त्यो भएको कारणले गर्दा चाहिँ आज चाहिँ अब पालुवा कुखुराकै भए पनि मजाको चाहिँ झोल बनाएर खाऊँ भनेर चाहिँ सो यहाँबाट लान लाग्यो। गाइस यहाँ हाम्रो पैसा पनि रेडी भएको छ, देखाइदियो त कडक कडक।
सो यही पैसा पनि रेडी भइसकेको छ। अब हामी चाहिँ भ्लगर हो क्या अङ्कल, पोखराको हो, अनि भ्लगहरू गर्छौँ कि हामीले भिडियोहरू बनाउँछौँ, अनि त्यही भएर चाहिँ।
होइन कुवारे हामी कुवारे।
अनि अब टक्क ल
आन्टी तपाईँ मेरो पैसा लिनु, तपाईँको म भाले लिन्छु। ल
भित्र ल उता हजुर पोखरा मेरो चाहिँ दाइ ट्याक्कै जरे पर्छ नि, त्यहाँबाट तल लेक साइडतिर हो।
पोहोर कहाँ? लेक साइड झरेको
हजुर सो त्यही हो, हाम्रो चाहिँ यहीँ ट्याक्क देख्न सक्नुहुन्छ, दिदीले चाहिँ निकालिदिँदै हुनुहुन्छ। अनि जे होस् फेरि दिदीलाई नदेखाम भयो, धेरै राम्रै हुनुहुन्छ, भालेलाई चाहिँ देखाऊँ बरु, यहाँ देख्न सक्नुहुन्छ।
कति राम्रो छ है।
ल है, यो चाहिँ हामीले लान लाग्यो। अब ट्याक्क ल दिदीलाई दिनु। ल दिदी है, धन्यवाद तपाईँलाई।
अझ तेरो हो त गयो जिन्दगी।
अब
हुन्छ हुन्छ हस्
हस् ल हुन्छ, ल भाइ है, ल बाई। सो त्यही हो गाइज, अब हामीले यहाँबाट भाले पनि उडाइसकेको छौँ। अब जे होस् भनौँ न, छोडेको भाले भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट लिएर गएको। ल आकाश सर देखाउनुहोस् न, अब हाम्रो मेरो बुढीलाई हो नि त यो भाले होइन।
हजुर। यस सर।
कोही। सो त्यही हो गाइज, अब चाहिँ हामी अब भाले लिएर जान लाग्यो। ऊ उता सर दौडिनु भएको छ। सर, ए सर रोकिनुहोस् न, दिनुहोस् न। एकछिन गाडीहरू आएको छ अलिकति हेर्दै।
ए कस्तो दामी हो।
सो त्यही हो गाइज, अब यी आकाशले चाहिँ यहाँ भाले लिएको छ। ल छिटो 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 यहाँबाट छिरिहाल्नुपर्छ कि। ल
हक्देला नि केटा फेरि। सो अलराइट गाइज, अहिले चाहिँ हामीले भाले साल लिएर चाहिँ अहिले चाहिँ मलाई दाइले क्यामेरा हस्तान्तरण गर्न दिएको छ र मैले चाहिँ अब भ्लग गर्न लागिरहेको छु दाइको च्यानलमा चाहिँ है। सब नमस्ते।
अनि भालेलाई राम्रोसँग इन्ट्रोड्युस हानाइदियो भन्ने कुरो।
ए अब यो भालेको नाम चाहिँ के हो? यो भालेको नाम चाहिँ सेती राते रहेछ भालेको नाम, हेर्न सक्नुहुन्छ। अब यसलाई एसी लगाइदिए, अहिले एसी खान्छ, बेलुका यसलाई हामीले खान्छौँ अनि चट्ट पारामा खाने हो होइन, त्यही नि हो। अब कस्तो भाले कति, तर यो कति किलो होला केटा हो?
मलाई त
अनि त्यो दाइले गफ हानेको कसम भनेको यो भनेको 1.5देखि 2 किलो होला।
दुई वहीँ गएर जोखाम्ला
एकछिन जोड्ने हो, जोड्ने घाटा पऱ्यो के पऱ्यो, नत्र यस्तो क्या 700 रुपियाँ किलो हो क्या, उता त गिरिरहेको छ 700 रुपियाँ
4.5 किलो भन्छ यार।
अघि
किलो।
होइन कि छैन कि
3 किलो, 3 किलो कि 4 किलो अरे भाले त अनि।
अनि यस्तो हेर्दै थाहा हुन्छ नि यार।
ल कमेन्ट गर्ने भन्न भ्युवर्सहरूलाई पनि यसो।
ल होइन, तपाईँहरूलाई चाहिँ यो भाले कति किलो छ होला एकचोटि कमेन्ट गरिदिनु होला। हाम्रो चाहिँ 2000 लिनुभएको छ भाले तर।
तर भाले चाहिँ राम्रो छ फेरि।
होइन यो छोडेको भएर नै साँच्ची नै भन्नु छोडेको भएर लिनु मन लाग्यो कि यो।
यसको यो हेर न, यो हेर न, अब्बी ल हेर कस्तो
हेर्दै भाले जस्तो छ नि त यो, लोकलहरूले बेच्दैन बेच्छ यो, बिक्छ यो कसम ल।
तर नि केटा लोकल भनेको लोकल हो क्या फेरि।
अब तँलाई त यस्तै कुरा गर्छस् कि अहिले आएर मन फल्लो भने फर्केर फेरि दिएर आउनु त्यसले त।
उसले अहिले बेबीले फेरि क्याटवाक
ए यसको यहाँ दाइको यहाँ फेरि क्याटवाक स्याटवाक हानेर फेरि हक्देला त तिम्रो खुट्टामा फेरि।
ओइ बरु त्यो प्लास्टिक राखेर त्यसको उता मेबी।
डाइपर हालिदिउँ, डाइपर लगाइदिन्छु ल।
होइन अहिले हगे नि जे गरे नि अहिले गरोस्, बेलुका फेरि यसले हगो भने चाहिँ मैले जाने फेरि यसलाई अहिले हग न के गर्ने घर एसी लगाइदिएर अहिले पनि गाडीको।
अब जाने बित्तिकै बेलुका होइन, अब यहाँ पोखरा गर्ने बित्तिकै मुन्डीकरण।
यसको मुन्डीकरण यसको के के करण हुन्छ मलाई म थाहा कि आज। तिमीलाई ढुक्क नाट्यो बेबी, तिमी एकैछिन है, एकैछिन तिमी यहाँ रेस्ट गर अहिले चाहिँ। अहिले मै खान्छु तिमीलाई, मै धेरै खान्छु जस्तो पऱ्यो है। तिमी यता हेर न एकचोटि भाइ, यता हेर,
बडा कमजोर लेग पिस हेर।
ओइ यता यता हेर, ओइ यता हेर।
ल भयो छोडिदिउँ ल।
होइन होइन त्यस्तो होइन, यो बाँच्नु त सुगरले।
हामी चाहिँ फाइनल्ली आइसक्यौँ। अब चाहिँ टक्क पारामा लोकल भालेलाई मिलाएर ल्याएर यताउति गरेर चाहिँ आइसक्यौँ। अनि गाडी चाहिँ वहाँ राख्नु पऱ्यो पार्किङमा। सो यताको यो छिमेकीहरू चाहिँ एकदम यो काम नलाग्ने कच्चडहरू छन् सबै, यो पार्किङ गर्नै नदिने कि। अब यता राख्यो भने उनीहरूलाई गाह्रो हुने रे, यता राख्यो यताकोलाई गाह्रो हुने रे, आफ्नै घर अगाडि राख्यो यहाँ गाह्रो हुने रे। इसी के छ अनि आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँको भन्नु।
सो त्यो इसी बेबी ह्यान्डसेक ह्यान्डसेक।
एन्जोय गर्दै दादा।
सो त्यो गाइज हाम्रो इसी बेबी चाहिँ यहाँ बाहिरै रहेछन्। अनि सो फाइनल्ली यताउति गरेर चाहिँ आइयो यहाँ लोकल भाले लिएर चाहिँ। अनि हाम्रो रोस्तो सर यता हुनुहुन्छ, अनि मेरो भुसिया भाइ यता छ। भाइ के छ? के भेट्नु बित्तिकै भित्र लिएर हिँड्नु न। ए दर्शन रजी मम्मी नमस्कार।
आउनु भयो। हजुर नमस्कार।
यहाँ चाहिँ गरौँ ल, गरौँ हामी। के छ? Welcome to Pokhara. कहिले आउनुभयो पोखरा?
एकदम ठिक छ। म 3-4 दिन भयो।
सो त्यही हो गाइज, अनि फाइनल्ली आइयो। अब चाहिँ हाम्रो यहाँ भालेलाई चाहिँ मजाले काट्न पर्ने हुन्छ।
यस सर। ए के अरे दुबईमा हुन्छ नि यस्तै
सो यहाँ देख्न सक्नुहुन्छ, तातो पानी तताउनु रे भात बसाल्नु मम्मी।
हो
आज यहीँ घरै खाने भनेर हामीले उठाएर ल्याएको। कतिमा ल्यायौँ होला ल यो भन्नु यो भाले हामीले
महँगो महँगो हालेन 2000 यार।
कति कति किलो छ र?
लोकल, म त लोकल खानु मन लाग्थ्यो कि।
3.5 किलो जति भेट्छ कि?
छ होला हेर्नु
हो
होइन मामी, यो लोकल होइन,
लोकल हो गिरा छ
ल हो के गिरिरहेको छ के, गिरिरहेको छ के।
गिरिराज हो क्या यो लोकल होइन।
सो त्यही हो गाइज, अब
2000 त महँगो हाल्यो नि त यसले त।
2000 खनखन गर्नु
धेरै हाले यिनीहरूले, 1200 हाले कि 1100 हाले।
मम्मी कसम 2000 हालेको।
2000 अरे भलक देखाइदिएन।
अँ त नि। सो त्यही हो गाइज,
2000 त होला
खै
अब हामीले लिएर आइसकेका छौँ यसलाई चाहिँ।
तर सस्तो भयो, ठिकै ठिकै हो।
ठिक छ जोखम
है। 5 किलो 4 किलो हुनुपर्छ क्या।
भाले पनि ठुलो ठुलो छ।
छैन हुन्छ, 4 किलो 2 किलो 2.5 किलो पनि छैन,
हेर्नु न कति ह्याप्पी छ।
छैन कति हो?
छ 2000 त ठिकै हो।
आँखामा हानिदियो। सो गाइज, कान्छाहरू चाहिँ एकदमै थाकेर आउनु। ए अब अब हिलै हिलो हुन्छ मेरो लियो। सन्तोषलाई भनिदिन्छु, सन्तोष आकाशले हेर्नु त के गर्नु भयो, लियोलाई गएर पानी खनाइदिनु भयो नि त।
बौला हो कि किन तिमी त्यसलाई लियो भनेको?
ए गाइस,
यस्तो पागल हो भनेको कि तिमी
तपाईँले पानी खुवाइदिनु भयो, किन लियोलाई त्यस्तो गर्नुभयो?
पानी खुवाइदिएको कि मैले रिसाएर त्यस्तो।
प्याक प्याक भयो तिमी यस्तै।
सो गाइस, अनि सन्तोष सर चाहिँ त्यहाँ एकदम जति बेला मेरै पेटमा चाहिँ थकित अवस्थामा यस्तो यस्तो देखाउनु मिल्छ कि भ्लगमा?
ल आउनु त, त्यो डढी हान्नु। ल कुकुर कुकुर भन्न आएको ल लियोलाई डढी हानिदिनु न।
मिल्छ नि, मिल्छ नि। गाइस, आज रोशन बाबुले चाहिँ माडा हानिदिनुहुन्छ, सन्तोषले चाहिँ हान्नु हुँदैन, सन्तोषले हान्नु हुँदैन है मम्मी।
मम्मी म चक्कुले त्यो यो हुन होला।
त्यो चक्कुले तेरो तिग्राले पनि काट्दैन क्या, यसले काट झट्टै एकैचोटि बनाउँछ यसले।
अनि यहाँ चाहिँ हामीले पानी उमालेको
हेर न खुट्टा टेक्दै
म हामीले
उमालिरहेको छौँ कि गाइस, किनकि रातो बाटामा अब हालेर त्यसलाई के भन्छ, त्यसलाई च्यातेर मजाले बनाउनु पर्ने हुन्छ।
बाटा रातो बाटा ठिक बाटा छु, पिङ्क कलरको बाटा नला तेरो लुगा हुन्छ प्लट हुन्छ।
कान्छा
होइन लाउँदैन मम्मी, किन खुट्टा सबै समातेको हुन्छ नि।
सन्तोष सर चाहिँ त्यो खुनहरू गर्नु हुँदैन कि, त्यही भएर। अनि हामी चाहिँ अब दोकान पनि जानु आँटेको।
जाँदैन के बाबु, खोल
एउटा यसलाई दिन्न, यो मेरो सर्ट हो के, सब पुरानो आइन्छ अहिले।
खोल के केही नि हुँदैन।
त्यो टी सर्ट त
त्यो सेतो टी सर्ट जाँदै जाँदै नला के लुगा नला
गाई यिनीहरूले के लुगा लाएर अब
छैन, 500 टी सर्ट जहाँ अब
नलाइकन काट त।
यो जाबो 500को टी सर्ट।
नला भन्दा चाहिँ एकछिन काटिदिन्छ।
हो त लाभ भाउजू
गाइज, हाम्रो चाहिँ घरबाटै खरायो चोरी भएको थियो कि, बट कति दिनपछि फेरि एक दिन भोलिपल्ट बिहान चाहिँ ल्याएर राखिदिनु भयो। नलैजानु नलैजानु भन्दा भन्दै चोरेर लगिदिएको।
यता यता यहाँ ठिक पारिदियो यता यहाँ आइज।
दुईटा केटा स्कुटीमा आएर चोरेर लगेर भोलिपल्ट फेरि बिहान ल्याएर राखिदिएका। त्यस्तो इमान्दार हुनुहुन्छ।
ऊ यहाँ लिएर आइज
के अरेको हुनु बाबुले
बाबु।
कहाँ काट्ने हो?
के मैले त पिङ्क कलरको बाटामा राम्रो गर्नु न।
त्यहाँ खुन पखाल्न मिल्नेमा धेरै रहेनछ तिम्रो आयु, ल राम्ररी जाऊ।
ओ त्यो टोयलेटको ढोका लाउ त।
ए यसलाई यसरी मन्सिनु त मान्छ कि नै, पानी हालेर यसरी मन्सिनु न, यसरी मन्टो हल्लायो भने मानेको हुन्छ के।
यहीँ बाख्रा हो र भनेको।
खोइ
ल त्यो को त्यो लिएर यताले त त्यसलाई हान्नु पहिला।
ल मानेन बाबु, रोक्नु रोक्नु रोक्नु,
भाउजू बिरामी हल्लाइदेऊ न टाउको।
छ्या मानेन मानेन यो मानेन।
नाइ भन्नु
गाइज अब यसलाई चाहिँ काटेर
त्यो पोचा लगाइदियो त बुढी, त्यो आकाशले हेर्दा सब पानी। धेरै पछि हाम्रो भेट है। सो मेरो लियो चाहिँ आज चाहिँ एकदमै सफा भएको छ, किनभने नितुले चाहिँ नितुलाई लियोलाई चाहिँ एकदमै नुहाएर चाहिँ आज राम्रो राम्रो बनाइदिन्छन्। सो लियोलाई माया गर्नु भनेको चाहिँ मलाई नै माया गर्नु हो। यहाँ आउनुहोस्, यहाँ आउनुहोस् न एकचोटि। Thank you पनि। सो त्यो गाइज फाइनल्ली मैले लियो आज चाहिँ हिलो भएको छ, एकदमै राम्रो भएको छ।
बाउका छोरा वान
अहिले मासु भात पनि खानुपर्छ है, त्यसलाई मासु न फेरि टोक्यो ए न न। सो त्यो गाइज यसलाई मैले नो भनेर कतिचोटि सिकाएँ तर यसले मान्दैन गाइज। सो त्यही हो गाइज। अनि फाइनल्ली सर भयो
यस सर दाजुभाइ क्या जस्तै भेट हुन्छ I love you.
दाजु अब भेटिरहेको हुन्छ है। So त्यही हो गाइज फाइनल्ली जे होस् आज चाहिँ अब कुखुरा सुखुरा पनि काटेर भ्याइसक्यो केटाहरूले चाहिँ। अनि हाम्रो चाहिँ अब यता खाजा पनि बन्दैछ, खाजाहरू बनाउँदै हुनुहुन्छ। अनि रोशन सर नाङ्गै यहाँ कुखुरा पोल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आउने बित्तिकै चितवनको गर्मी चाहिँ उसलाई यहाँ पोखरासम्म पनि समाएको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन।
ल
के के हो यसरी बस्दा तपाईँलाई कस्तो फिल भइरहेको छ? चितवनमा यसरी चितवनमा बसे जस्तो लाग्छ क्या हजुरलाई हो?
पाएर अलि माथि
सो फेरि तपाईँहरूले त्यस्तो सोच्नु होला, यसलाई चाहिँ बिचरा त्यो के अरे सर्टहरूमा सबैमा लाग्छ नि त यताउति गर्दाखेरि चाहिँ। अनि त्यो भएको कारणले गर्दा हाम्रो यहाँ टाउको पनि देख्न सक्नुहुन्छ। अनि सो त्यो अब चाहिँ यहाँ पोलेर अब कटिङ सुरु हुन्छ हाम्रो चाहिँ कुखुराको है। सो त्यो गाइज अब चाहिँ चट्टपारामा कटिङ सटिङ गर्नुपर्ने हुन्छ। अनि मैले ईशा बेबीलाई यति मलाई भेट्दा पनि मलाई एकचोटि पनि दादा तिमी सन्चै छ हो, के गरेको छु मेरो दादा पनि छैन, यो पनि छैन, त्यो पनि छैन, दादा के छ र सबै ठिक छ तपाईँको भन्नु पनि। हेलो गर्नु इसी इसी हेलो हेलो। यत्रो पछि मलाई भेट्दा पनि यसरी रिसाएर रोएर बस्ने है। म यो घर आउन चाहन्न, बरु म आउँदिनँ, मलाई सधैँ हेर्थेँ, मलाई त होइन सधैँ हेर्थेँ मलाई त। अब चाहिँ म्याडम पनि आउनु भएको छ। म्याडम चाहिँ मसँग रिसाउनु भयो। हाम्रो आउनु बित्तिकै आज चाहिँ झगडा परिसकेको छ गाइज।
छैन गाली मात्र गर्नुहुन्छ अनि खाम
गाली मैले गरेको होइन, एउटा काम राम्रोसँग ढङ्गले गर बुढी भनेको, त्यो काम पनि मेरो बुढीले ढङ्गले चाहिँ गर्न सकिनन् हो कि नै? तिमीले खोइ कागले खाऊ।
मिठो।
ब्ल्याक त हुन्छ धेरै नपकाएको चाउचाउ त।
काँक्रो पनि एकदम मिठो छ आजको। सर चाहिँ छुरी लिएर बसिरहनु भएको छ एक दुईजना मार्नुलाई। अब फेरि युट्युबमा धेरै छुरी देखाउनु मिल्दैन तपाईँहरूलाई थाहा छ, यसो युट्युबको रुलको खेलाफ छ। अनि त्यसरी काँक्रो चाहिँ लिएर आउनु बित्तिकै फेरि मैले खाइदिइहालेँ।
हो त्यो बेसी हुन्छ क्या
आयो हाम्रो घर सबै अब मेरो खाइ भनेर बसेको है। मैले लियो चाहिँ उहाँ फेरि दादा भनेर बसिरहेको छिन् है। गाइज अनि घर चाहिँ आइसकेको थिएँ। अनि फाइनल्ली अब नितुले चाहिँ अनि अलिअलि भ्लग गरेँ, किनभने म अब आएर अलिकति रेस्ट गर्दाखेरि टाउको एकदमै दुखिरहेको थियो। अनि सो फाइनल्ली मैले अब यस्तो तपाईँहरूलाई भन्नु नै पर्दाखेरि चाहिँ म घर गएको जस्तै अब हाम्रो कालुलाई भेट्न गएको यताउति गरेको चाहिँ अब मेरो गाइज मम्मीले चाहिँ थाहा पाउनु भयो भने चाहिँ एकदमै नराम्रो सोच्नुहुन्छ मलाई। सो हाम्रो बिचमा चाहिँ अलिकति डिस्कस भएको थियो, तपाईँहरूलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले मम्मीबाट सबै ब्लक गरेर सबै यताउति गरेर बल्ल चाहिँ म चाहिँ काले भाइलाई भेट्न निस्केको थिएँ। सो त्यही हो, अब जिन्दगी आफ्नो बनाउनु, एकदम राम्रो गर्नु मेरो भाइ, सधैँ अघि बढ्नु। मलाई साँच्चै यस्तो खुसी लाग्छ, त्यो एक्सप्लेन नै छैन, म भोलिको भ्लगमा भन्छु तपाईँहरूलाई। अनि सबैले एकदमै धेरै राम्रो कमेन्ट गरिदिनु भएको थियो, thank you so much. अब त्यस्तै हो, छिटो गएर छिटै आइयो, धेरै चाहिँ बसिएन, किनभने अब नितुलाई पनि गाह्रो हुन्छ। अब त्यो डुलेको डुले गर्नुभन्दा बरु सिधै घर फर्क्यौँ भनेर घर फर्क्यौँ हामी, स्विमिङहरू गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ, फन पनि गऱ्यौँ हामीले है। सो त्यही हो, अब जे होस् रमाइलो एकदमै फनहरू पनि भयो, अनि जे होस् घर पनि आइयो। अनि आज चाहिँ अलिकति थाकित पनि मलाई देखेको छ होला गाइज, अब त्यस्तै भएको छ आज। त्यति राम्रोसँग भ्लग चाहिँ गर्न पाइनँ, भ्लग नि एकदम ढिलो आएको छ आज, लगभग लगभग 8 बज्न लागेको छ। सो त्यही हो, अब जे जस्तो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हजुरहरूको सपोर्ट देखाइदिनु होला। सो अब सुख दुःख गरेर आइयो फाइनल्ली घर चाहिँ, अनि अब रोशनहरूले पनि यताउति गर्दैछन्। सो त्यही हो गाइज, अब तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। चितवन बसियो गाइज, चितवनको गर्मी एकदमै खाइयो, अनि यता दमौलीको गर्मी पनि एकदमै खाइयो, खैरेन्टारको नि एकदमै खाइयो। सबभन्दा बढी गर्मी खैरेन्टारमा खाइयो, किनभने गाडीको तेल सकेको थियो, हाम्रो बिजोग भएको थियो गाइज। तर केही छैन, एकदमै रमाइलो गरेर आइयो, फन गरेर आइयो। सो त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै हामी पनि बिदा लिन चाहन्छौँ। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.